अनुकारी सर्वशक्तिमान परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा आजको यसै महिमाको प्रस्तोता परमात्माको पवित्र सन्तान, हाम्रो परमेश्वरको आत्मा अनुसार चल्नुहुने, सधैँ ईश्वरमा लागिरहनुहुने उर्मिला रानी म्यामलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी विभिन्न स्थितिबाट यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण लिडरजनहरू, शाखा प्रमुखहरू, शाखाहरूको प्रमुखहरू, शाखा लिडरजनहरू र केन्द्रीय लिडरजनहरू, साथमा सम्पूर्ण परमात्माको पवित्र सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आज धेरै समयपछि, लगभग एक डेढ महिनापछि परमेश्वरको यसै पवित्र महिमामा उपस्थित भएर महिमा गर्न पाएका छौँ। मङ्गलबारको महिमा पहिलो दिन लगभग डेढ महिना पछाडिको होइन, र पनि धेरैजना उपस्थित हुनुभएको देख्दा खुसीले एकदमै गदगद भएको छु। धन्यवाद परमात्मा। येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। परमात्माको पवित्र वचन
मेरो मुखलाई प्रयोग गर्नुभई परमात्मा स्वयं बोलिरहनु भएको छ। पिता, म केही पनि जान्दिनँ, सबैको हृदय जाँच्नुहुने, सबैको समस्या बुझ्नुहुने, सबैको आवश्यकतालाई जान्नुहुने परमात्मा तपाईँ आफै मेरो मुखलाई प्रयोग गर्नुभई बोलिरहनु भएको छ। यसको लागि पनि सृष्टिका स्रोत परमात्मालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमेश्वरको योजना, परमेश्वरको सामर्थ अनुसार यस्ता गवाहीहरू सुन्न पायौँ। आज यति उत्साहित परमेश्वरले बनाउनु भयो। यदि पढे लेखेर एकदम घमण्ड भएको व्यक्ति हुनुहुन्थ्यो भने उहाँबाट यस्तो शब्द सायद आउने थिएन होला, तर कि निर्दोष मनलाई प्रयोग गर्नुभयो परमात्मा यस्तो शब्दहरू बोल्नुभयो। आज परमात्मा पितालाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हाम्रो मिना खतीको गवाईबाट पनि यति उत्साहित, यति उत्साहित शब्द परमात्माले बोल्नुभयो। पिता, तपाईँलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा लगायत सम्पूर्ण लिडरजनबाट पनि परमेश्वर आफै बोल्नुभयो। सर्जीबाट असाध्यै उत्साहित वचन परमात्माले दिनुभयो। पिता, तपाईँलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जो दृष्टान्तबाट हामी यति कुरा बुझ्न सक्छौँ होइन, केही गर्दा पनि सुख छैन, आफ्नो मनमर्जीले आफ्नो तरिकाले विधि र विधान सिकाइदिनु भएको छ। यो गर्दा उसलाई पाइ नपर्ने, उसलाई पाइ नपर्दा ऊबाट दुखी हुनुपर्ने, उसको कुरा मान्दा ऊ दुखी हुने, अर्कोबाट ऊ पीडित हुनुपर्ने, यस्ता विधि र विधान, यस्ता विधि र सिधिले हामीलाई धेरै सङ्कष्टमा पारेको थियो। त्यो व्यक्ति हामी नै थियौँ लगभग। जहाँ जाँदा पनि चोट खाने, जहाँ जाँदा पनि ठक्कर खाने, जानेको बुझेको केही छैन, मन निर्दोष छ, आत्माले खोजिरहेको छ सत्य कुरा, मान्छेले असत्य कुरा मात्रै बताइरहेका छन्, असत कुरालाई मात्रै बुझाइरहेका छन्। जहाँ जान्छ ठक्कर खान्छ, जहाँ जान्छ चोट खान्छ, जहाँ जान्छ कुटाइ खान्छ। यस्तै जीवन हाम्रो बनाएको थियो हिजोको दिनमा शैतानिक आत्मा र धर्मका नियमहरूले। तर आज परमात्मालाई करोड करोड धन्यवाद गर्छु। आज ती कुराबाट छुटकारा गराउनु कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले ईश्वर परमात्माको लागि एकचोटि जोरदार तालीले, जोरदार तालीले सम्मान गरौँ परमात्मा पितालाई। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माको योजनाद्वारा होइन, हामी जब मन लगाइरहन्छौँ, जब ईश्वरमा लाग्छौँ, परमेश्वरको मात्रै कुरामा मन लगाउँछौँ, परमेश्वरको मात्रै कुरामा मन अड्याउँछौँ, परमेश्वरको कुरामा मात्रै विश्वास गर्छौँ, त अनन्त जीवन परमात्माले हामीलाई दिइसक्नु भएको छ, दिइरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। अब आज यस्तो महिमा, यस्तो सत्यको मार्ग पाएर पनि परमात्माले हामीलाई पुत्रको अधिकार दिनुभएको छ, परमात्माले हामीलाई सन्तानको अधिकार दिनुभएको छ, स्वयं येशू मसीह बनाउनु भएको छ। अनि कता कता सुन्न लाग्छौँ हामी त येशू मसीह फलानु ठाउँमा देखा पर्यो रे, ल आउनुहोस् त हेर्नलाई आउनुहोस् भन्दा ग्रुपमा गएर हेर्न पनि।
पछि पर्दैनौँ। स्वयं येशू मसीह हामीलाई परमेश्वरले बनाउनु भयो। आफू येशू मसीह भएको विश्वास छैन, अन्य चिज र वस्तुमा अझै पनि विश्वास राख्छौँ। हामी दुःखी नभए को दुःखी हुन्छ, होइन त हजुर? त्यसैले आज त परमात्मा भन्नुहुन्छ, मेरो सन्तान, म चिजमा छैन, म वस्तुमा छैन, मलाई धर्ममा नखोज, मलाई चिजमा नखोज, मलाई वस्तुसँग तुलना नगर, वस्तुसँग नखोज, मलाई स्वयं आत्मामा खोज सन्तान, तिमीले प्राप्त गर्नेछौ, पाइरहेका छौ, धन्यवाद गर, भइसकेको छ, पाइसकेको छौ भन्नुहुने परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले ईश्वर परमात्मा भन्नुहुन्छ, ईश्वर स्वयं मेरो मुखलाई प्रयोग गर्नुभई हामी सबैको लागि परमात्मा भन्नुहुन्छ, के कसैले बत्ती बालेर खाटमुनि वा पाथीमुनि वा खाटमुनि राख्न भनेर भित्र ल्याउँछ र? होइन? बत्ती हामी के को बाल्छौँ, के को लागि बाल्छौँ भने भित्र आउने हरेकले उज्यालो पाउन्, ज्योति पाउन् भनेर बत्ती बाल्छौँ। बत्तीलाई हामी सधैँ कहाँ राख्छौँ? माथि राख्छौँ। जस्तै यहाँ पनि बत्तीहरू फिट गरेको छ, जमिनमा फिट गरेको छैन, माथि राखेको छ, सबैभन्दा उच्च स्थानमा राखेको छ। त्यस्तै जगतका मालिक परमात्माले तपाईँ हामीलाई जगतको ज्योति बनाउनु भएको छ, त्यसैले उच्च स्थानमा राख्नु भएको छ। यस्ता धर्मका नियम, यस्ता विधि र सिधिबाट अलग गर्नुभएको छ, यस्ता अगमवाणी भविष्यवाणी भनेको छ, मनगढन्ते कुरा गरेको छ, ईश्वरको निन्दा गरेको छ। यो सबै निन्दाबाट परमेश्वरले हामीलाई उच्च राख्नु भएको छ। परमात्माले हामीलाई उच्च बनाउनु भएको छ। जसरी बत्ती घरमा सधैँ माथि राख्छौँ, त्यसै गरी परमात्माले हामीलाई जगतको ज्योति बनाउनु भएको छ, हामीलाई सधैँ उच्च राख्नु भएको छ। संसारका रिस, संसारको पीडा, संसारका बाधा, संसारका रोगहरू, क्लेशहरू, वैरभावबाट, गलत मनबाट परमात्माले उच्च बनाउनु भएको छ, समस्यालाई तुच्छ बनाउनु भएको छ। कसले त? हाम्रा सृष्टिका महान मालिक परमपिता परमेश्वरले त्यसैले भन्नुभएको छ कि बत्ती बालेर खाटमुनि राख्नलाई बत्ती बाल्छौँ र पाथीले छोप्नको लागि बत्ती बाल्छौँ र बत्ती के को लागि बाल्छौँ भन्दा के सामादानमाथि राख्न भनेर होइन र, भनेको उच्च स्थानमा राख्न भनेर होइन र। त्यसैले परमात्मा पिता भन्नुहुन्छ हामीलाई उच्च, तिमीहरूलाई मैले सबै खालका समस्याबाट उच्च राखेको छु, सबै धर्मका नियमबाट पनि उच्च राखेको छु। मेरो सन्तान, तिम्रो सम्बन्ध डाइरेक्ट मसँग छ, अब यता उता यो त्यो होइन, डाइरेक्ट मसँग मन लगाऊ, डाइरेक्ट आशीर्वाद मैले दिइसकेको छु। सन्तान, ढुक्क मन गर, जहाँ ढुक्क त्यहाँ सुख भन्नुहुने परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, कुनै थोक लुकाएर राख्न सकिँदैन, जो प्रकट गर्न नसकिने गरी कुनै थोक पनि लुकाएर राख्न सकिने छैन। परमेश्वरको सृष्टिमा, परमेश्वरको दृष्टिमा जगतमा कुनै कुरा पनि लुकेको हुँदैन। परमात्माले सबै कुरा खुल्ला अनि प्रष्ट गराउनुहुन्छ। जति हामी भित्रभित्र काने खुसी गर्छौँ, जति हामी भित्रभित्र गलत भाव गर्छौँ, कसैको खुट्टा तानी गर्छौँ, कसैको बदनाम गर्छौँ, बदखुवाई गर्छौँ, फलानुलाई गलत भनेर म राम्रो हुन्छु भन्छौँ, त्यति हामी गिर्दै जान्छौँ। जति अरूको सम्मान गर्छौँ, तपाईँलाई सम्मान हुने योग्य ईश्वरले गर्नुहुन्छ। परमात्माले भन्नुभएको छ, अरूलाई प्रेम दियौँ भने हामीलाई प्रेम ईश्वरले गर्नुहुन्छ, अरूको उद्धार हामीले गर्यौँ भने हाम्रो उद्धार ईश्वरले गर्नुहुन्छ। कसैको बदखाई गरेर, कसैलाई गलत भनेर, कसैलाई डोमिनेट गरेर म ठुलो हुन्छु भन्नु भनेको, जो उच्च हुन खोज्छ त्यो तुच्छ हुन्छ, जो सानो बन्छ त्यो ठुलो हुन्छ मेरो राज्यमा, मेरो सन्तान। त्यसैले मसँग मन लगाऊ, मसँग माग, मसँग विश्वास गर, मेरो सन्तान तिम्रो लागि म हमेसा तिम्रै साथमा छु भन्नुहुने परम आत्मा पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्, यदि आत्माको आँखा खुलेको छ भने त्यसले सुनोस्, सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ। अहिले के सुनेका छौँ? परमात्माको शक्तिका वचन सुनेका छौँ। त यो वचन जब हृदयमा राख्छौँ, परमात्माले भन्नुभएको छ, त्यसमा ध्यान देऊ बच्चा, यो वचनमा जड छ, यो वचनमा शक्ति छ, यो वचनमा सामर्थ्य छ। जति बेला केही थिएन त्यति बेला वचन थियो। जब वचन प्रकट भयो तब काम प्रकट भयो। अहिले पनि जब वचन प्रकट भयो काम प्रकट परमात्मा पिताले गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, किनभने जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। जससँग छ, जोसँग विश्वास छ, अरू विश्वास थपिनेछ, अरू विश्वास थपिदिनुहुन्छ, अरू विश्वासको मन थपिदिनुहुन्छ, अरू उन्नति थपिदिनुहुन्छ, अरू आशीर्वाद थपिदिनुहुन्छ। जोसँग विश्वास छैन त्योसँग अलिअलि पाएको गवाही पनि कसले खोज्छ त? शैतानले खोज्छ। अनि खाली हात आयो, खाली हात गयो हुन्छ। जब विश्वासको मन आउँछ, खाली हात आयो, भरि हात बनाएर, भरि मन बनाएर, भरि जीवन बनाएर ईश्वरको योजनाबाट हामी चल्ने योग्य कसले गराउनु भएको छ त? हाम्रा पिता परमेश्वरले बनाउनु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। समय अत्यन्तै कम छ, त्यसैले आज मङ्गलबारको दिन परमेश्वरको आत्माको योजना अनुसार डाइरेक्ट हामी ईश्वरसँग कुराकानी गर्छौँ, अन्य भाषामा कुरा गर्छौँ। त्यसैले सबैजना एकदमै तयारी रहनुहोला। धन्यवाद गर्छु पिता परमेश्वरलाई येशू मसीहको नाउँमा। जस्तै अन्य भाषा होइन, अन्य भाषाको अर्थ हामी सबैलाई थाहा छ। अन्य भनेको अनेक, भाषा भनेपछि अनेक खालको भाषा आउने भाषालाई भनिन्छ, शब्दलाई भनिन्छ, उच्चारणलाई भनिन्छ अन्य भाषा। यो कुनै नियम होइन, यो आत्मिक कुरा हो। आत्मिक आँखा परमात्माले हामीलाई जसरी चाबी लगाएर गाडी स्टार्ट गरेपछि त्यो गाडीले कहाँको मान्छेलाई कहाँ पुर्याइदिन्छ, त्यसै गरी अन्य भाषामा जब हामी कुरा गर्छौँ, शब्द प्रकट गर्छौँ परमात्माको योजनाद्वारा, तब कहाँको जीवन कहाँ पुर्याइदिनुहुन्छ परमेश्वरले। त्यसैले जसले धेरै अन्य भाषा कुरा गर्नुहुन्छ, अन्य भाषामा कुरा गर्नुहुन्छ, उसको जीवनमा ईश्वरले भरिपूर्ण आशीर्वाद दिइरहनु भएको छ। ईश्वरसँग कुरा गर्नेहरूलाई परमेश्वरका कुराहरू, परमेश्वरका आत्माका कुराहरू थाहा हुन्छ। परमेश्वरको आत्माको कुरा थाहा पाएपछि परमेश्वर पिताले हामीलाई ईश्वरको कुरा भनेको मेन आफ्नो सन्तानलाई कति ठुलो प्रेम गर्नुभएको छ, ईश्वरको प्रेमलाई बुझ्ने मन परमात्माले दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैजनाले शिर उच्च पार्नुहोला, एकदमै झुम्म नपर्नुहोला, टाठो मन गर्नुहोला। आगामी समयमा फेरि पनि यो अन्य भाषाको वचन, लामो वचनहरू हुन्छ, ईश्वर परमात्मा आफै बोल्नुहुनेछ। आज गवाहीहरू अलि लामो भएको कारण समय अलिक कम छ, त्यसैले धन्यवाद गर्छु परमात्मा पितालाई येशू मसीहको नाउँमा। त्यसैले शिर उच्च पार्नुहोला र परमेश्वरको आत्माबाट जे शब्द प्रकट हुन्छ परमेश्वर स्वयं सिकाउनुहुनेछ। धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। सुरु गरौँ सबैजनाले। धन्यवाद परमेश्वर पिता, म हजुरसँग डाइरेक्ट हजुरकै आत्माद्वारा प्रत्यक्ष हजुरको शब्दद्वारा उच्चारणद्वारा हजुरसँगै अन्य भाषामा कुराकानी गरिरहेको छु। धन्यवाद परमात्मा पिता, यसै अन्य भाषाका शब्दहरू उच्चारणहरू प्रष्टसँग दिइसक्नु भएको छ। परमात्मा पिता, यसै अन्य भाषाद्वारा मेरा आत्माका ढोकाहरू खोलिदिनुहोस् र सम्पूर्ण समस्यालाई यसै अन्य भाषाद्वारा हटाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। आमेन। प्रष्टसँग शिर उच्च पार्नुहोस्, झुम्म नगर्नुहोस्, एकदम प्रष्टसँग जस्तो शब्द परमात्माले स्वयं तपाईँलाई प्रकट गर्नुभएको छ, दिनुभएको छ। त्यसै भाषा अनुसार अन्य अन्य भाषामा बोल्नुहोस्, ईश्वरसँग मन लगाउनुहोस्। अझै प्रष्टसँग ईश्वरसँग मन लगाउनुहोस्। पिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीले पुकार गर अनि म तिमीलाई गहिरा अनि तिमीले बुझ्नै नसकेका कुराहरू म तिमीलाई बुझाउनेछु। मेरो सन्तान, मलाई पुकार गर, म तिमीलाई जवाब दिन्छु। तिमीलाई जवाब स्वरूप मैले गवाही प्रकट गरेको छु। तिम्रै साथमा छु सन्तान म। तिमी मसँग मन लगाऊ, म तिमीसँग छु सन्तान भन्नुहुने परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अझै उच्च आवाजले ढुक्क मन गर्नुभई पुरा ईश्वरमा मन लगाउनुहोस्। जब जब अन्य भाषामा कुरा गर्छौँ, जब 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 ईश्वरसँग मन लगाउँछौँ, तब तब हामीलाई रिसहरू पनि कम हुँदै जान्छ, खराब सोचहरू हट्दै जान्छ, आत्मिक मन बुद्धि प्रकट हुन्छ, सबैलाई क्षमा गर्ने मन परमेश्वरले दिनुहुन्छ, प्रेमको आत्मा उजागर हुन्छ अनि सबैलाई सम्हाल्न सक्ने हृदय परमात्माले ल्याउनु भएको छ। त्यसैले एकदमै परमात्मामा यी महिमाको महत्त्व बुझेर अन्य भाषामा कुरा गर्छौँ। परमात्मा डाइरेक्ट हामीसँग कुरा गर्नुहुन्छ। जसरी फोनमा हामीले हेलो भन्दा अरूले पनि जसलाई फोन गरेको उहाँले हेलो भनेर उत्तर दिनुहुन्छ, जवाब दिनुहुन्छ। त्यसै गरी पिता भन्दा परमेश्वरले पहिले म हाजिर छु सन्तान, नडराउ, तिमीसँग म छु भन्नुहुन्छ। परमात्माले अरू आशीर्वाद प्रकट गर्नुहुन्छ, प्रकट गरिरहनु भएको छ। अझै ईश्वर भन्नुहुन्छ, बच्चा तिमी मसँग माग, मलाई खोज, मलाई पुकार गर। मसँग माग्ने र मसँग पुकार गर्नेहरूलाई आत्मिक आशीर्वादको कमी हुन दिने छैन सन्तान। आत्मामा पनि सबल बनाउँछु, शरीरका सम्बन्धहरूमा पनि मैले सुधार गर्छु, सबै कुरा मेन्टेन गर्छु मेरो सन्तान। त्यसैले पुकार गर, म तिमीलाई जवाब दिन्छु। धार्मिक जनको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ। यो प्रार्थना हामीलाई मात्रै होइन, आगामी दिनमा के हुन्छ कस्तो हुन्छ हामीलाई थाहा छैन। तर यी प्रार्थना यो अन्य भाषाबाट परमेश्वरले आगामी दिनलाई पनि हाम्रो आगामी दिनलाई पनि सुन्दर बनाइसक्नु भएको हुन्छ। त्यसैले एकदमै महत्त्व दिनुहोस् ईश्वरमा, मन बढाउनुहोस् ईश्वरमा, चाहत बढाउनुहोस् ईश्वरमा। परमात्मा स्वयं तपाईँसँग हुनुहुन्छ। तपाईँका प्रत्येक पुकारलाई उहाँले सुन्नुभएको छ, प्रत्येक कुरालाई उहाँले साइन गर्दै सन्तान तेरो लागि ला भन्दै साइन गर्दै दिँदै गरिरहनु भएको छ। आशीर्वाद पाइरहेका छौँ। जसरी झरी बर्सिँदा जमिनबाट अन्न उब्जनी हुन्छ, त्यसै गरी परमात्मामा कुरा गरेपछि परमात्माले आशीर्वाद झरी बर्से बर्साउनु भएको छ। हामीले सम्हाल्नै नसक्ने उन्नतिहरू प्रकट गर्नुभएको छ परमात्माले। त्यसैले अझै मन खोलेर बोल्नुहोस्, पिता हर समय तपाईँसँग बोलिरहने मलाई मौका दिनुहोस्। पिता हर समय म तपाईँसँग छु। बाहिरी मानिससँग कुरा गऱ्यो भने झगडा हुन्छ, त्यो कुरालाई फेरि बनाइ चढाइ गरेर अरू कुराहरू हुनसक्छ। तर ईश्वरसँग कुरा गऱ्यौँ भने बिग्रेका कुरा पनि सच्याउन सक्नुहुन्छ। त्यसैले सच्याउने पिताको करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आशा तकना मारो लकला पाको नामा तो लकला पासा तला कला पाको तसे तकना मारो लकला मातो लकला आता कना मारो लकला चेते किने मातो लकला पा कला पासा तो कना मातो लकला। अझै प्रष्टसँग बोल्नुहोस्। अन्य भाषामा धेरै नै ठुलो शक्ति भएको हुन्छ। जसरी नोआलाई हेर्नुहोस्, संसारमा जलप्रलय आउँदैछ भनेर ईश्वरले उहाँलाई सचेत गराउनु भएको थियो। जबसम्म नोआले प्रार्थना गरे, ईश्वरसँग कुरा गरे, परमात्मासँग कुरा गरे, आफ्ना बिन्ती परमेश्वरमा पुकार गरे, जाहेर गरे, तब परमात्माले उहाँलाई भन्नुभयो, तैँले एउटा जहाज बनाऊ, जो जहाजमा तिम्रा सन्तानहरू र सम्पूर्ण एकदमै चराचुरुङ्गी सम्पूर्ण मैले सृष्टि गरेको चिजहरूलाई त्यो जहाजभित्र हाल्नु। परमेश्वरले बताउनुभयो। जबसम्म त्यो जहाज बनिसकेन तबसम्म जलप्रलय आएन। जब जहाजभित्र पसिसके तब जलप्रलय आयो। जलप्रलय जति बढ्दै जान्छ त्यहाँभन्दा माथि माथि परमेश्वरले त्यो जहाजलाई राख्नुभयो। त्यो जहाजलाई डुबाउनलाई जलप्रलय आएको थियो, तर त्यो जहाजलाई त्यो जलप्रलयले डुबाउन सकेन, समस्या ल्याउनु चाहिँ डुब्यो। तर परमेश्वरले के गर्नुभयो त? नोआलाई झन्भन्दा माथि झन्भन्दा उच्च राख्नुभयो। त्यसै गरी हामी परमात्मामा जब मन लगाउँछौँ, जब पुकार गर्छौँ, हामीलाई डुबाउन आएका समस्याका जहाजहरूले हामीलाई डुबाउने छैन। ती समस्याका, ती बाधाका, ती रुकावटका, ती कठिनाइका जहाजहरूलाई परमात्माले डुबाइसक्नुभयो। तपाईँ हामीलाई उतारिरहनु भएको छ। झन्भन्दा झन् माथिल्लो जीवन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रो जीवन स्तर परमात्माले अरू बढाइसक्नु भएको छ, अरू उन्नति दिइसक्नु भएको छ। किनकि नोआले हमेसा कोसँग प्रार्थना गर्थे त? परमेश्वरसँग प्रार्थना गर्थे, परमात्मामा मन लगाउँथे, परमेश्वरसँग पुकार गर्थे, मनुष्यको ढोका ढकढकाउने थिएन, परमेश्वरको ढोका ढकढकाउँथे। त्यसैले परमात्माले नोआलाई के गर्नुभयो त? त्यो समस्याको जहाजबाट, त्यो समस्याको भेलबारीबाट उतार्नुभयो। परमेश्वरले समस्याभन्दा उच्च राख्नुभयो। त त्यो समयमा दासीको आत्मा थियो र त उहाँहरूले त्यो जीवन पाउनुभयो भने हामीले त आज पुत्र सन्तानको अधिकार पाएका छौँ। हाम्रो पुकार पिताले सुनिसक्नुभयो, सम्पूर्ण आशीर्वाद ईश्वर पिताले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा। असा तकना मारो लकला पाको मारो लकला सेते किन मातो लकला पाको मारो कला तिरे कला मातो कला आचार कना मारो लकला पाको कोना मारो लकला माते तकला मातो लकला पाको तरे तरे। प्रष्टसँग अझै बोल्नुहोस्, मन खुल्ला गर्नुहोस्। परमात्मा जोगाउने परमात्मा हुनुहुन्छ, उद्धार गर्ने परमात्मा हुनुहुन्छ, हामीलाई उन्नति दिने परमात्मा हुनुहुन्छ, हामीलाई आशीर्वाद दिने परमात्मा हुनुहुन्छ। उस परमात्माको जय जयकार गर्ने, उस परमात्मा पिताको वर्सिप गर्नेहरूलाई परमात्माले कहिले पनि आशीर्वादको कमी हुन दिनुहुन्न। बाधा रुकावट आए पनि केही जस्तो लाग्दैन। अन्य भाषा कम गर्ने व्यक्तिको जीवनमा समस्या आयो भने एकदमै समस्या चाहिँ ठुलो लाग्छ, आफूलाई चाहिँ सानो जस्तो लाग्छ। जसले धेरै अन्य भाषा गर्नुहुन्छ, जसले धेरै ईश्वरमा मन लगाउनुहुन्छ, उहाँलाई चाहिँ समस्या सानो जस्तो लाग्छ, आफूलाई चाहिँ परमेश्वरले दिएको महिमा ठुलो जस्तो लाग्छ। तब त्यो लागे अनुसार ईश्वर परमात्माले समस्यालाई तुच्छ बनाएर तपाईँ हामीलाई उच्च बनाइसक्नुभयो। पिता, करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आशा तकना मारो लकला पाको नामारे कला पाको कोना मातो लकला मातो लकला तकला मातो कला आशा तकला पारो लकला पासे तेके निमे तोरो कला पाको कला मातो कला मातो कला। वचन याद गर्दै गर्दै गर्नुहोस्, प्रत्येक वचन पुरा हुन्छ। आकाश टलेर जाला, पृथ्वी नष्ट भएर जाला, जति पनि बोट बिरुवाहरू ओइलाएर जाला, झारपातहरू सुकेर जाला, तर परमेश्वरको एक पनि वचन पुरा नहुने कुरा हुँदैन। प्रत्येक वचन पुरा हुन्छ। त्यसैले परमात्मामा अरू विश्वास।
प्रार्थनाले बचाउनेछ, रोगबाट बचाउनेछ, पीडाबाट बचाउनेछ, संसारका जति पनि सम्पत्तिमा भएका रोगबाट पनि परमेश्वरले बचाउनु भएको छ। धन्यवाद गर्छु ईश्वर पितालाई येशू मसीहको नाउँमा। अझै आनन्द गर्नुहोस्, अझै मन खोल्नुहोस्, अझै ईश्वरमा आविर रहनुहोस्। गहिरा गहिरा कुराहरू ईश्वरले तपाईँलाई आत्माबाट प्रकट गरिरहनु भएको छ। जब तपाईँ बोल्न सुरु गर्नुहुन्छ, ईश्वरका वाणी बोल्नुहुनेछ। संसारका तुच्छ वाणीलाई ईश्वरले हटाइसक्नु भएको छ। ईश्वरको वाणी बोल्ने मुख ईश्वरले बनाइसक्नु भएको छ। श्राप बोल्ने, गाली बोल्ने, अरूलाई तुच्छ गराउने जति पनि श्रापित मुखहरूलाई परमेश्वरले आशिषित बनाइसक्नु भएको छ। परमेश्वरका आशिषका वाणी र हरेकको राम्रो भलो देख्ने भलाइको आत्मा परमेश्वरले उजागर गरिसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा। सबले बोल्नुहोस्, आमेन। धन्यवाद गर्छु पिता परमेश्वरलाई येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। समय भएको छ भजनको। भजनको लागि जो कोही पनि आउन सक्नुहुनेछ। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। म छोटो जानकारी हजुरहरूको समक्ष पेश गर्न चाहन्छु।